Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Happy good morning DXN, all respected leader, जति पनि पार्टिसिपेन्टमा रहनुहुने सम्पूर्ण लिडर्सहरूमा म दुवै हात जोडी सम्पूर्णलाई भिडियो त ओपन गर्न पाइनँ, सो कारणले गर्दा हजुरहरूले बुझिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र साथसाथै मेरो नाम चाहिँ राजकुमार पाल, नेपालको घर नवलपरासी जिल्ला, प्रतापपुर गाउँपालिका, बैदौली 3 र डिएक्सनको स्टाटस स्टार डायमन्ड र मेरो यहाँ कन्ट्याक्ट नम्बर पनि राखिदिएको छु। हजुरहरूले चाहिँ यो वाट्सएप नम्बर, इमो नम्बर सबै थोक यही हो। र साथसाथै डिएक्सनको म एउटा लिडर र हजुरहरू सम्पूर्णले लास्ट समयसम्म धैर्य धारण गरेर चाहिँ बस्नुभयो भने पक्कै पनि केही कुराहरू चाहिँ पाउने हुनेछ। र साथसाथै तपाईँ हामीलाई एउटै छत्र छायामा, एउटै छातामुनि आज गाँसिने हुने, बाँधिने हुने सफल हाम्रो कम्पनीको फाउन्डर चिफ डाक्टर लिम सियोजिनलाई पनि एकदम हृदयदेखि नै सम्मान व्यक्त गर्नुपर्ने हुन्छ। तपाईँ हामी जो जहाँ भए पनि उहाँलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिनुपर्छ। आज उहाँको एउटा पवित्र सोचको कारणले गर्दा तपाईँ हामी चाहिँ यस्तो महान प्लेटफर्ममा यस्तो पवित्र सोच एउटा लिएर हामी पनि अगाडि बढिरहेका छौँ। र उहाँले चाहिँ धेरै सङ्घर्ष गर्नुभएको छ। उहाँको सङ्घर्षको अगाडि हाम्रो सङ्घर्ष अहिले जुन विगत 3 वर्ष 4 वर्षदेखि हामी गरेका छौँ केही पनि छैन। सो तपाईँ हामी चाहिँ यो क्षेत्रमा प्रवेश भइसके पछाडि, यो क्षेत्रमा आबद्ध भइसके पछाडि कहिले पनि नघबराउनु होला। कदापि हामी तपाईँ म यति गरेँ उति गरेँ चाहिँ हामी दुनियाँको नाना थरीको भन्छौँ, हामी म चाहिँ सफल भएन, त्यो कुराहरू चाहिँ हामी कहिले पनि लिएर चाहिँ अगाडि बढ्नु हुँदैन। म चाहिँ सफल किन भएन त्यो कुरालाई चाहिँ हामी फोकस गर्नु होला। र साथसाथै हाम्रो डाक्टर लिमको जुन रिसर्च, जुन उहाँको एउटा आफ्नो डिग्री, उहाँको डिग्री भन्दाखेरि पिएचडी गर्नुभएको छ इन्डियादेखि। र साथसाथै उहाँले चाहिँ आफ्नो जुन उहाँको एउटा फिलोसफी छ, उहाँले चाहिँ पोलिटिक्स मेडिसिनको माध्यममा चाहिँ उहाँले चाहिँ पिएचडी गर्नुभएको छ। उहाँ साइन्टिस्ट पनि हो र साथसाथै डक्टर पनि हो। तपाईँ हामीले चाहिँ यो कुरा एकदम क्लियर रूपमा बुझ्नुपर्ने हुन्छ। हामी एउटा यस्तो व्यक्तिको कम्पनीमा आबद्ध छौँ कि उहाँ आफै एउटा साइन्टिस्ट पनि हो र आफै एउटा डक्टर पनि हो। उहाँको डिग्री भन्दा नि पिएचडी गर्नुभएको छ। सो तपाईँ हामी चाहिँ कुनै कम्पनीको चाहिँ यस्तो फाउन्डर, यस्तो मालिकहरू चाहिँ सायदै कदापि कोही हुनुहुन्छ जो आफै डक्टर पनि हो र आफै साइन्टिस्ट पनि हो। र साथसाथै डिएक्सन कम्पनीको आफ्नै छुट्टै एउटा पहिचान छ, छुट्टै आफ्नो एउटा लोगोको परिचय छ। यो लोगोको परिचय पनि हामीले एकदम बुझ्न अति जरुरत हुन्छ। जुन तपाईँ हामी चाहिँ रातो कलरको गोलो घेरामा चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ उदाउँदो सूर्य सकारात्मक सोचको एउटा अवधारणा दिएर चाहिँ तपाईँ हामीले चाहिँ भनेको हुन्छ, तपाईँ हामीले सन्देश दिइरहेको हुन्छ। र साथसाथै जुन ग्रिन कलरको देखिराख्नु भएको छ, यो एउटा वृद्धि र विकास एउटा वनस्पतिको रूपमा पनि यसलाई चिनिने गरिन्छ। र साथसाथै जुन अन्डरलाइन छ त्यसलाई चाहिँ समुद्री सतह पानीको लेभल भनेर पनि चिनिन्छ। तपाईँ हामीलाई चाहिँ डिएक्सन क्षेत्रमा एकदम सम्मान छ। कसैले पनि यहाँ धर्म, जाति, भाषा, लिङ्गहरू चाहिँ छुट्याइएको छैन, सबैलाई सम्मान व्यक्त छ। सो तपाईँ हामी चाहिँ यस्तो प्लेटफर्ममा छौँ कि जहाँ तपाईँ हामीलाई चाहिँ एउटा कुल्ली भिसामा आएको मान्छेले पनि सम्मान व्यक्त गरेको छ। तपाईँ हामीलाई पनि एउटा जिरो लेभलदेखि हामी चाहिँ हिरो लेभलसम्म पुग्ने एउटा अवसर दिएको छ। र यहाँ हुनुहुन्छ मेरो गुरु, डिएक्सन क्षेत्रमा मलाई आबद्ध गराएर निरन्तर आजसम्म डोर्याएर आजसम्म हरेक सिकाइदिने, साथ सहयोग सपोर्ट गर्ने हुने एक्जिक्युटिभ स्टार डायमन्ड अनिल लिम्बू सर, उहाँलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र साथमा हुनुहुन्छ executive double diamond NB Gurung sir, उहाँलाई पनि मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र senior star diamond Dambar Chaudhary सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा हुनुहुन्छ executive diamond Hari Shah sir, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै हुनुहुन्छ आज विश्वमै नेपालको नाम रोशन गर्ने तपाईँ हाम्रो एउटा महान लिडर अमृत खड्का सरलाई पनि, मिनाराम खड्का सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँ आज विश्वकै एउटा कलिलो उमेरमा चाहिँ तपाईँ हाम्रो नेपालको नाम रोशन गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। तपाईँ हामीलाई चाहिँ उहाँलाई एउटा लिडर मानेर एउटा आफ्नो एउटा आइडल मानेर पनि उहाँलाई एउटा हेरेर हामी तपाईँ चाहिँ धेरै कुराहरू चाहिँ बुझ्न सकिन्छ, धेरै कुरा उहाँबाट पनि लिन सकिन्छ। सो तपाईँ हामीलाई चाहिँ मिनाराम खड्का सरलाई विशेष धन्यवाद दिनै पर्ने हुन्छ र म जहिले पनि उहाँलाई चाहिँ सल्युट गरिरहेको हुन्छु। र साथसाथै जुन डिक्सन कम्पनीको फाउन्डर डाक्टर लिमले चाहिँ जुन 1983 देखि 1993सम्म 10 वर्षको लामो अनुसन्धानमा जुन गानोडर्मा लुसिडमको जुन खोज अनुसन्धान गर्नुभयो, जुन तपाईँ हाम्रो मानव शरीरको लागि कतिको लाभदायक छ, कतिको स्वास्थ्यवर्धक छ, त्यसको बारेमा उहाँको ठुलो एउटा हाम्रो शरीरको लागि भूमिका छ। र विश्वभरि उहाँले चाहिँ जब 10 वर्षको लामो खोज अनुसन्धान गर्दै जाँदा 38,000 प्रजातिका जुन च्याउहरू पाउनुभयो, त्यसमध्ये 36,000 प्रजातिका च्याउहरू तपाईँ हाम्रो शरीरको लागि हानिकारक भन्दा कि तपाईँ हामी चाहिँ त्यो खान नमिल्ने विषादी हुन्छन्। जुन त्यो 38,000 प्रजातिमा चाहिँ 2,000 प्रजातिका च्याउ तपाईँ हाम्रो शरीरको लागि एकदम लाभदायक जुन स्वास्थ्यवर्धक छन्। त्यो 2,000 प्रजातिको च्याउहरूमध्ये पनि उहाँले चाहिँ रिसर्च गर्दै जाँदा 200 प्रजातिको जुन च्याउहरू पाउनुभयो, त्यो तपाईँ हाम्रो शरीरको लागि एकदम फाइदाजनक छ र त्यसमा एउटा मेडिसिनको गुणहरू पनि छ, जुन औषधीय गुणहरू पनि त्यसमा छ। र त्यो 200 प्रकारको जुन च्याउहरू उहाँले चाहिँ रिसर्च गर्दै जाँदा जुन यी 6 प्रकारको जुन च्याउहरू पाउनुभयो, दुनियाँ छ ब्रेन गानो, हर्ट गानो, किम्सिन गानो, पिकक गानो, रुई गानो, लिभर गानो, यी गानोहरूलाई नै वैज्ञानिक भाषामा चाहिँ गानोडर्मा भनिन्छ। यी गानोहरूमा चाहिँ यो च्याउहरूमा चाहिँ औषधिभन्दा कैयौँ गुणा बढी यसमा चाहिँ औषधि गुण हुन्छ। सो यो तपाईँ हाम्रो शरीरमा जब प्रवेश हुन्छ, विभिन्न यसको हरेक शरीरको जुन कोष छ त्यो कोषसँग सम्बन्ध राख्छ। त्यो भएर तपाईँ हामी चाहिँ डिएक्सन कम्पनीको जति पनि प्रोडक्टहरू छ त्यो प्रोडक्टलाई कहिले पनि तपाईँ हामी चाहिँ औषधि मानेर नखानु होला। यदि कन्फ्युज हुनुहुन्छ भने औषधि कहिले पनि बिर्सेर पनि नभन्नु होला। डिएक्सन कम्पनी उत्पादन गरेको एउटा फुड सप्लिमेन्ट हो। यो फुड सप्लिमेन्टमा चाहिँ यो गानोडर्माको मिसावट हुनुको कारणले गर्दा यो हाम्रो शरीरमा चाहिँ हरेक एउटा रोगसँग सम्बन्ध राख्दैन, हरेक एउटा कोषसँग सम्बन्ध राख्छ। कोषसँग सम्बन्ध राख्नुको कारणले गर्दा हरेक कोष जब हाम्रो जीवित छ, एउटा स्वस्थ छ भने हाम्रो शरीर अटोमेटिक स्वस्थ हुने हो। सो तपाईँ हामी चाहिँ यसको बारेमा एकदम क्लियर हुन जरुरत छ। र साथसाथै बिजनेस प्लान जुन तपाईँ हामी चाहिँ डिएक्सनको प्लान कहीँ पनि देखाउँदा हामी चाहिँ डिएक्सन कम्पनीले चाहिँ तपाईँ हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि हेल्थ वेल्थ ह्याप्पिनेस, जुन तपाईँ हामी चाहिँ नारा लगाउँदै हरेक आफ्नो साथीभाइ इष्टमित्र आफन्तहरूमा चाहिँ सुनाइरहेका हुन्छौँ, आफ्नो जति पनि चिने जानेका साथीहरूलाई चाहिँ होइन सुनाइरहेको हुन्छौँ। यो क्षेत्रमा मलाई चाहिँ आबद्ध गराउने मेरो स्पोन्सर सर आज डिएक्सन क्षेत्रबाट चाहिँ एक्सपायर भएर चाहिँ जानुभयो, ताकि उहाँ चाहिँ मलाई त आबद्ध गराउनु भयो, तर उहाँ चाहिँ डिएक्सनलाई बुझ्न सक्नु भएन। उहाँ चाहिँ डिएक्सन क्षेत्रमा अहिले चाहिँ हुनुहुन्न, उहाँ चाहिँ डिएक्सनको सिस्टमबाट चाहिँ आउट हुनुभयो। तर म उहाँको कुरा कहिले पनि नसुनेर म निरन्तर फलो गर्दै गएँ। मलाई यस क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै एक्जिक्युटिभ स्टार डायमन्ड अनिल लिम्बू सरले चाहिँ फोकस गर्दै गर्नुभयो। म उहाँको भनाइलाई चाहिँ सधैँभरि माने सुने, उहाँको भनाइअनुसार मैले चाहिँ हिँडेँ। आज म 3 वर्ष 7 महिनाको रनिङमा म स्टार डायमन्डको पद पनि एक्सिभ गर्न चाहिँ सफल भएको छु। हुन त मैले चाहिँ 3 वर्ष 7 महिना चाहिँ डिएक्सन त गरेको होइन, म पनि समथिङ 6 महिना जति डिएक्सनमा जोइन भएर पनि केही नगरेको मान्छे हो, तर पनि पछाडिदेखि केही बुझ्दै जाँदा बुझ्दै जाँदा गरेको हो। सो तपाईँहरूलाई म अगाडि लान चाहेँ। तपाईँ हाम्रो जुन शरीरको कोषहरू छ त्यो तपाईँ हाम्रो हरेक शरीरको जुन कोष यदि स्वस्थ छ भने तपाईँ हाम्रो बडी पनि स्वस्थ हुने हो। यदि तपाईँ हाम्रो शरीरको कोष यदि स्वस्थ छैन भने तपाईँ हाम्रो बडी नै अस्वस्थ हुन्छ। हाम्रो शरीरको कोष जब मर्न सुरु हुन्छ, एक दिन हाम्रो शरीर के हुन्छ, मरेर जान्छ। तपाईँ हामी चाहिँ अवश्य यो कुरा पक्कै पनि धेरै सर मिसहरूलाई थाहा छ, यदि थाहा छैन भने पनि बुझ्ने कोसिस गर्नुहोला। तपाईँ हामी चाहिँ बिरामी हुनुको विभिन्न कारणहरू पनि छन्। जुन हाम्रो यो मानव शरीरको जुन एउटा बडीको जुन शरीरको संरचना भएको छ, त्यो चाहिँ दुईवटा पुरुष, एउटा पुरुष र एउटा स्त्रीको मिलन जुन कोष तयार हुन्छ, त्यो कोषले चाहिँ तन्तु, तन्तुबाट चाहिँ प्रणाली, प्रणालीबाट अङ्ग, अङ्गबाट चाहिँ हाम्रो होइन शरीरको संरचना भएको छ।
यो तपाईँ हामी चाहिँ एकदम बुझ्न जरुरी हुन्छ। तपाईँ हामी चाहिँ हाम्रो आज एउटा सिङ्गो शरीर आज तयार भएको छ। तपाईँ हामी चाहिँ एकदम लक्की छौँ। सो तपाईँ हामी चाहिँ कहिले पनि म केही गर्न सकेन, म केही पनि बन्न सकेन नघबराउनु होला। तपाईँ हामी चाहिँ मेहनतको फल अवश्य एक दिन पाउनेछौँ। र तपाईँ हामी चाहिँ रोगी हुनुको विभिन्न कारणहरू हुन्छ, जस्तो कि अहिलेको जुन तपाईँ हाम्रो खानपान छ, यो मेन मुख्य हाम्रो यो खानपानले नै हो तपाईँ हामी चाहिँ बिरामी हुनुको कारण। तपाईँ हामी चाहिँ अहिले जुन हरियो साग होइन सब्जी तरकारीहरू जुन खाइन्छ त्यसमा पनि अब समयमै बाली फलिन भने त्यसमा पनि विभिन्न रासायनिक मलहरू चाहिँ छरिन्छ, कीटनाशक औषधिहरू छरिन्छ, समयमै त्यो फलेन भने पनि छरिन्छ, राम्रोसँग त्यसको फलहरू धेरै लागेन पनि छरिन्छ। भन्दाखेरि हरेक टाइम टाइममै त्यो कीटनाशक औषधिहरू, विषादी औषधिहरू चाहिँ छरिएको हुन्छ, रासायनिक मलहरू चाहिँ छरिएको हुन्छ। र साथसाथै आज धेरैभन्दा धेरै जुन फ्याक्ट्रीहरू छन्, कम्पनीहरू छन्, त्यो हरेक कम्पनीबाट उडेको धुलो र धुवाँ, त्योबाट निस्केको जुन विकार पानीहरू छ, त्यो पानीहरूले गर्दा जुन हावाहरू प्रदूषण भएको छ, त्यो हावा र पानीले गर्दा पनि तपाईँ हाम्रो शरीर एकदम के हुन गएको छ त रोगीमा अहिले परिणत भइरहेको छ। त्यसबाट तपाईँ हामीले चाहिँ बच्नको लागि जस्ट यो वर्ल्डमा चाहिँ एउटै उपाय छ, तपाईँ हाम्रो शरीरको जुन इम्युनिटी पावर छ त्यसलाई चाहिँ हामी बलियो यानि कि मजबुत बनाउन एकदम जरुरत छ। त्यो बनाउनको लागि नै हाम्रो डिएक्सन कम्पनीको जुन उत्पादक छ त्यो तपाईँ हाम्रो शरीरको इम्युनिटी पावर नै बलियो गर्छ। यो यदि तपाईँ हाम्रो शरीरको इम्युनिटी पावर बलियो छ भने तपाईँ हाम्रो शरीरमा कुनै पनि रोगले चाहिँ प्रवेश गर्दैन, यदि गरे पनि सक्दैन, किन भन्दाखेरि तपाईँ हाम्रो शरीरको इम्युनिटी पावर एकदम बलियो हुन्छ। र तपाईँ हाम्रो शरीरमा कुनै पनि भाइरसले पनि खासी अट्याक पनि गर्न सक्दैन, यदि गरे पनि मैले भने कि त्यो केही समय मात्र हो, त्यो आफै हराएर जान्छ। र तपाईँ हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको जुन प्रोडक्ट्सहरू छन्, म यहाँ चारवटा क्याटेगोरीमा चाहिँ राखिदिएको छु। फुड सप्लिमेन्ट जुन तपाईँ हामी चाहिँ आरजी र जिएल, स्पोरिना, पोटेन्जी, ल्यान्समेन्ट, कडिसेपको टब्लेटहरू, यी जुन प्रोडक्ट्सहरू छन् विभिन्न भेराइटीका, अझै थप प्रोडक्टहरू पनि छन्। तपाईँ हामी चाहिँ जुन दैनिकी रूपमा यदि प्रयोग गरिरहेको छ भने एकदम बेटर। यदि जो अहिले नयाँ सर मिस म्याडमहरू हुनुहुन्छ सकेसम्म प्रयोग गर्ने कोसिस गर्नुहोला। यसको जब हामी प्रयोग गर्न सुरु गर्छौँ यसको होइन जुन फिल हुन्छ, जुन यसको आफ्नो पावर हुन्छ एकदम छुट्टै किसिमको हुन्छ। त्यो भएर तपाईँ हामी चाहिँ यो खाइसके पछाडि हाम्रो शरीरमा एकदम धेरैभन्दा धेरै फुर्ती हुन्छ, तपाईँ हाम्रो शरीरलाई एकदम स्वस्थ तन्दुरुस्त राख्छ, तपाईँ हामीलाई चाहिँ काम गर्ने समयमा पनि एकदम जाँगर आउँछ। र साथसाथै यो पर्सनल केयर जुन तपाईँ हामी चाहिँ टुथपेस्ट, साबुन, स्याम्पूदेखि लिएर क्रिम पाउडरहरू, विभिन्न पर्फ्युमहरू पनि हामी लगाइरहेका हुन्छौँ र महिला दिदी बहिनीहरू चाहिँ लिपस्टिकहरू पनि प्रयोग गर्नुहुन्छ र साथै बडी लोसनहरू पनि छ। तपाईँ हामी जति पनि पर्सनल केयरमा आफ्नो बाहिरी अङ्गमा चाहिँ जुन दल्ने लगाउने गर्छौँ त्यो प्रोडक्टहरू यहाँ पर्सनल केयरमा चाहिँ पर्छ। र साथसाथै डिएक्सन कम्पनी चाहिँ भिभरेज जुन पेय पदार्थहरू छन्, जुन तपाईँ हामी चाहिँ पिउने पदार्थ जस्तो कि जुसदेखि लिएर कफीदेखि लिएर हरेक पिउने पदार्थहरू डिएक्सन कम्पनीले चाहिँ हरेक विभिन्न होइन भेराइटीका चाहिँ प्रोडक्टहरू चाहिँ उत्पादन गरेको छ, बनाएको छ। जस्तै यहाँ करी पाइन जुस छ, मोरेन्जी जुस छ, कोको जुस छ, लेमोन्जी जुस, साथै मोरेन्जाइम, धेरै यस्ता होइन पेय पदार्थहरू छन्। डिएक्सन कम्पनीले अझै सयौँ होइन भेराइटीका पेय पदार्थहरू चाहिँ उत्पादन गरेका छन्। तपाईँ हामी चाहिँ सबै यदि प्रयोग गर्न नसके पनि केही हदसम्म यदि हामी डिएक्सन कम्पनीको उत्पादन जुन पेय पदार्थहरू छन्, जुन फुड सप्लिमेन्टहरू छ, यो तपाईँ हामी चाहिँ कन्टिन्यू सेवन गरियो भने तपाईँ हामीलाई चाहिँ एकदम स्वस्थ हुनमा धेरैभन्दा धेरै मद्दत पुग्छ। र साथसाथै हाउस होल्ड प्रोडक्ट्स भन्दाखेरि जुन तपाईँ हाम्रो किचनमा, टोयलेटमा, बाथरुममा र साथै कारहरू वास गर्ने, मोटरहरू वास गर्नेमा चाहिँ पनि प्रयोग गरिने, कपडाहरू धुने भन्दाखेरि हरेक प्रोडक्ट्स डिएक्सन कम्पनीले चाहिँ उत्पादन गरेको छ। त्यो तपाईँ हामी चाहिँ बाहिर कतै खोज्न जानु पर्दैन, त्यो सबै डिएक्सन कम्पनीले उत्पादन गरिसकेको छ। तपाईँ हामीलाई जस्ट मार्केट परिवर्तन गर्न जरुरत छ। मार्केट हामी परिवर्तन गरियो भने तपाईँ हामीलाई चाहिँ हरेक कुरा यहाँ सम्भव छ, हरेक प्रोडक्टहरू यहाँ उपलब्ध छन्। तपाईँ हामीले चाहिएको के हो, तपाईँ हाम्रो माग अनुसार हरेक प्रोडक्टहरू डिएक्सन कम्पनीले उत्पादन गरेको छ। तपाईँको कुरा गर्ने हो भने हरेक त्यहाँ होइन अब बोस जुन हाम्रो कम्पनीको मालिकहरू हुन्छन्, सबभन्दा पहिला त त्यो हामीले चाहिँ होइन नचाहेको जस्तो हुन्छ। त्यस पछाडि हामी ट्रेडिसनल मार्केट यदि जबको कुरा गर्ने हो भने त्यहाँ इन्भेस्ट होइन पनि गर्नुपर्ने हुन्छ कि हामी लगानी पनि त्यहाँ गर्नुपर्ने हुन्छ। त्यतिकै हाम्रो मार्केट होइन हाम्रो व्यवसाय चल्दैन, बिजनेस चल्दैन, त्यहाँ एकदम हाई रिस्क पनि हामीले लिनुपर्ने हुन्छ। र साथसाथै तपाईँ हामीले चाहिँ एउटा जबमा छौँ भने फिक्स स्यालेरी हुन्छ जुन तपाईँ हामी अहिले लिइरहेका छौँ। र साथै त्यहाँ एजुकेसनको जरुरत पनि पर्छ। त्यहाँ तपाईँ हामीले चाहिँ पहिले जबमा गइयो भने पहिले तपाईँ हाम्रो कति क्लास पढेको छौँ सर्टिफिकेटहरू मागिराख्नु भएको हुन्छ। तपाईँ हामीलाई चाहिँ कतिपय होइन ठाउँमा चाहिँ सर्टिफिकेट छैन भने रिजेक्ट गरिदिनुहुन्छ। सो तपाईँ हामीले चाहिँ सर्टिफिकेटको पनि त्यति नै त्यहाँ आवश्यकता पर्छ। र साथसाथै एक्सपिरियन्स, तपाईँ हामीलाई एक्सपिरियन्सको त्यहाँ जरुरत पर्छ। यो आउट ट्रेडिसनल मार्केट र जबमा यदि त्यो यी सबै कुराहरू हामीसँग छैन भने र एउटा सुटेबल प्लेस तपाईँ हामीलाई चाहिँ एउटा सुन्दर वातावरणको एउटा राम्रो ठाउँको जरुरत पनि हुन्छ। हामी जहाँ चाहिँ त्यो मार्केट चाहिँ होइन आफ्नो यो गर्न सकिँदैन, यो बिजनेस आफ्नो जब गर्न सकिँदैन। सो तपाईँ हामीले चाहिँ जति पनि यहाँ हेरिराख्नु भएको छ यो सबै कुरा तपाईँ हामीले चाहिँ आउट ट्रेडिसनल मार्केट र जबमा चाहिँ यो सबै कुराको आवश्यकता पर्छ, जुन तपाईँ हामीसँग यसमा मलाई लाग्छ कि थोरै मात्रामा छ, एक दुईवटा मात्र हामीसँग होला, त्यो पनि कतिपय सर्भिसबाट त्यो पनि छैन। किन भन्दाखेरि हामी एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ। सो तपाईँ हामी चाहिँ यसमा दुःख मान्नु पर्दैन। तपाईँ हाम्रो लागि डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी एकदम बेस्ट छ। यसमा नो बोस, तपाईँ हाम्रो कोही माथि बोस हुनुहुन्न, तपाईँ हामी एकदम फ्रिडम छौँ। तपाईँ हाम्रो कोही यहाँ बोस छैन, आज बिहान यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ कोही भन्नेवाला छैन। तपाईँ हामी आफ्नो मर्जीको मालिक, तपाईँ हामी जसरी गर्दा नि भयो, नो इन्भेस्टमेन्ट। तपाईँ हामी चाहिँ केही पनि यहाँ लगानी गरेका छैनौँ। तपाईँ हामीले चाहिँ एउटा साबुनको आवश्यकता परेको हुन्छ, जुन हिजोसम्म हामी आउट मार्केटबाट चाहिँ साबुनहरू चाहिएको बेला साबुन किनेर लाउँथ्यौँ, टुथपेस्ट चाहिएको बेला टुथपेस्ट किनेर लाउँथ्यौँ भन्दाखेरि आज त्यही मार्केट मात्र चेन्ज गरेको छौँ। हिजोको दिनसम्म पनि हामी पैसा तिरेर किनेको थियौँ, आज पनि हामी त्यही गरेका छौँ भन्दाखेरि यहाँ हामी आफ्नो लगानी एकदम जिरो छ, नो रिस्क। तपाईँ हामी चाहिँ यहाँ कुनै पनि रिस्क लिन परेको छैन। तपाईँ हामी बिना रिस्कको यहाँ काम गरिरहेका छौँ। वान बिजनेस, तपाईँ हामी चाहिँ आफ्नै यो बिजनेस हो, यो अरूको बिजनेस होइन। तपाईँ हामी आफै मालिक हो यो बिजनेसको। र नो एक्सपिरियन्स, तपाईँ हामीलाई कुनै पनि एक्सपिरियन्स थिएन डिएक्सन क्षेत्रमा हामी आबद्ध हुँदा हामी एकदम जिरो हामीसँग एक्सपिरियन्स थियो। हामीसँग कुनै पनि डिएक्सनको प्रोडक्टहरू कुन कुन काम गर्छ, कसरी उत्पादन भएको छ, कसरी बनाएको छ, के के फाइदा गर्छ, त्यो केही पनि हामीलाई अनुभव थिएन। तर हामी आज प्रवेश भइसके पछाडि हामी बुझ्दै जाँदा आज अनुभवहरू बटुलेका छौँ। नो एजुकेसन, तपाईँ हामीसँग यहाँ डिएक्सन कम्पनीले कहिले पनि कोही पनि व्यक्तिसँग कति पढ्नु भएको छ, तपाईँसँग सर्टिफिकेट छ कि नै कहिले पनि सोधेको छैन। सो तपाईँ हामीलाई चाहिँ डिएक्सन चाहिँदैन। तपाईँ हामी चाहिँ एउटा जिरो लेभलमा भएको मान्छेलाई पनि यहाँ म अघि नै भनिसकेँ सम्मान छ। जिरो लेभलमा भएको मान्छे पनि डिएक्सन गर्न सक्नुहुनेछ र पढे लेखेका मान्छे पनि डिएक्सन गर्न सक्नुहुनेछ र एउटा धनी वर्गका मान्छे पनि डिएक्सन गर्न सक्नुहुनेछ, एउटा टिचर जुन हुनुहुन्छ उहाँ पनि डिएक्सन गर्न सक्नुहुन्छ। भन्दाखेरि हरेक क्याटेगोरीको, हरेक क्षेत्रको, हरेक प्रोफेसनको मान्छेहरू डिएक्सन बिजनेस होइन बिजनेस चाहिँ गर्न सक्नुहुनेछ। र साथसाथै one dragon company, one total company भन्दाखेरि डिएक्सन कम्पनीले चाहिँ आफै म्यानुफ्याक्चरिङ गरेको छ, आफै उत्पादन गरेको छ र आफै डिस्ट्रिब्युटर भन्दाखेरि तपाईँ हामीले चाहिँ आफै मार्केटिङ गरेको छ। हरेक कुरा डिएक्सन कम्पनीले चाहिँ आफै गरेको छ, जुन तपाईँ हामीले चाहिँ यहाँ हेर्न सकिन्छ। डिएक्सन कम्पनीले यी हरेक प्रोडक्टको आफै यसको फर्म छ, आफै यसको खेती गरेको छ, आफ्नै पोखरीमा चाहिँ उत्पादन गरेको जुन तपाईँ हामीले चाहिँ आज हरेक प्रोडक्टहरू जुन सेवन गरिरहेका छौँ, यो डिएक्सन कम्पनीले उत्पादन गरेको हरेक प्रोडक्ट यसको आफ्नै कम्पनीमा चाहिँ उत्पादन गरेको छ। कुनै पनि सामान आउटबाट डिएक्सन कम्पनीमा चाहिँ आउँदैन। हरेक जुन तपाईँ हामी चाहिँ पाएका छौँ त्यो हरेक सामान चाहिँ डिएक्सन कम्पनीमा आफै उत्पादन गरेर आज तपाईँ हाम्रो माझसम्म पुर्याएको छ। आफै उत्पादन गर्छ, आफै म्यानुफ्याक्चरिङ गर्छ, आफै मार्केटिङ गर्छ। आज तपाईँ हाम्रो माझ आफै डिएक्सन कम्पनी चाहिँ पुर्याएको छ भन्दाखेरि तपाईँ हामी चाहिँ यो कुरा बुझ्न एकदम जरुरत हुन्छ। र साथसाथै डिएक्सन कम्पनीले चाहिँ यी कच्चा पदार्थहरूबाट नै डिएक्सन कम्पनीको जुन सबै प्रोडक्ट्सहरू छ जुन उत्पादन गरेको छ, यही कच्चा पदार्थहरूबाट नै डिएक्सन कम्पनीले चाहिँ यी प्रोडक्टहरू चाहिँ उत्पादन गरेको छ। मोरिन्डा सेन्ट्रोफेलिया, घिउकुमारी, रातो च्याउ, लेउ, एर्सागुम्बा, यी विभिन्न प्रकारका कच्चा पदार्थहरूबाट नै डिएक्सन कम्पनीले चाहिँ उत्पादन गरेको जुन एउटा फुड सप्लिमेन्ट तपाईँ हामी चाहिँ कन्टिन्यू सेवन गरिरहेको छ, प्रयोग गरिरहेको छ। यो हरेक प्रोडक्ट यस्तै यस्तै कच्चा पदार्थहरूबाट नै तयार गरेका छ। विभिन्न प्रकारका अझै कच्चा पदार्थहरू छन्। तपाईँ हाम्रो डिएक्सन कम्पनीले आफ्नै खेती गरेर आफ्नै फर्ममा चाहिँ आफ्नै पोखरीमा चाहिँ उत्पादन गरेर तपाईँ हाम्रो माझ आज दिएको छ। र साथै तपाईँ हामी चाहिँ एउटा ठुलो यहाँ आइसके पछाडि गुनासो पनि गरिन्छ। हामी हुन त त्यो कुरा चाहिँ नबुझ्नुको कारण हो। तपाईँ हामी चाहिँ टाइम हाम्रो फर्स्टमा अलि फर्स्ट इयरमा अलि हाम्रो इफोर्ट भन्दाखेरि हामी धेरै मेहनत गर्नुपर्ने हुन्छ, हाम्रो इन्कम अलिक कम हुन्छ। तपाईँ हामी यदि डिएक्सन क्षेत्रमा बिजनेस गरिरहेका छौँ भने तपाईँ हामी चाहिँ घबराउनु हुँदैन। तपाईँ हामी चाहिँ एकदम सही प्लेटफर्ममा छौँ, एकदम सही होइन आज कम्पनीमा छौँ। तपाईँ हामीले चाहिँ फर्स्ट इयरमै मैले चाहिँ धेरै केही गर्न सकिनँ, मैले चाहिँ धेरै इन्कम लिन सकिनँ। तपाईँ हाम्रो काम गरेको भरमा चाहिँ यो आउने इन्कम हो। तपाईँ हामी चाहिँ कतिको आफ्नो टिम बिल्ड गरेका छौँ, कतिको मैले चाहिँ महिना पछाडि सेलिङ गर्न सफल भएको छु, यो हरेक कुरा चाहिँ तपाईँ हाम्रो सेलमा चाहिँ होइन भर पर्ने हो। सेकेन्ड इयरमा पनि तपाईँ हामी हेर्न सकिन्छ अलिक हाम्रो चाहिँ के के गर्छ, टाइमहरू चाहिँ घट्दै गएको छ, किनभने हाम्रो ग्रुप चाहिँ बढ्दै गएको हुन्छ, हाम्रो इफोर्ट पनि अलिक कम लगाउनु पर्ने हुन्छ र साथमा हाम्रो इन्कम के छ बढ्दै गएको छ। तेस्रो वर्षमा त्यस्तै छ भन्दाखेरि हामी जति जति यहाँ यो क्षेत्रमा चाहिँ पुरानो हुँदै जान्छौँ, हामी जति जति आफ्नो ग्रुप आफ्नो टिमलाई चाहिँ बिल्ड गर्दै जान्छौँ, जति धेरै हामी सेलिङ बढाउँदै जान्छौँ, हाम्रो इन्कम के हुन्छ त्यति धेरै बढ्दै जाने हो। यो तपाईँ हामी चाहिँ एकदम बुझ्न जरुरी छ। तपाईँ हामी चाहिँ 2 वर्षमा 3 वर्षमा यदि सफल भएको छैन भने अझै पनि हामीमा के कमी कमजोरीहरू छ कि तपाईँ हामी चाहिँ सफल भएन, त्यो कुरा चाहिँ पत्ता लगाउन एकदम जरुरत हुन्छ। त्यो आफ्नो अग्रज सरहरूसँग एकदम क्लोजमा भएर चाहिँ यो कुराहरू चाहिँ बुझ्न कोसिस गर्नुहोला। डिएक्सन कम्पनीले उत्पादन गरिएको जति पनि प्रोडक्टहरू छ त्यो कुन कुन प्रोफेसनका व्यक्तिहरूले चाहिँ युज गर्न सक्नुहुन्छ। प्रेग्नेन्ट वुमेन भन्दाखेरि गर्भवती महिलाहरूले पनि डिएक्सन कम्पनीको प्रोडक्टहरू एकदम मजाले युज गर्न सक्नुहुन्छ। स्मल भन्दाखेरि सानो सानो बच्चाहरूले पनि युज गर्न सक्नुहुन्छ। स्कुलमा पढ्ने विद्यार्थीहरूले पनि डिएक्सन कम्पनीको उत्पादकहरू युज गर्न सक्नुहुन्छ। साथै यङ जवान मान्छेहरूले पनि युज गर्न सक्नुहुन्छ। साथै विवाहित होइन दम्पतिहरूले पनि डिएक्सन कम्पनीको उत्पादक प्रयोग गर्न सक्नुहुनेछ। आज तपाईँ हामी चाहिँ धेरै जसो आफ्नै गाउँ समाजमा चाहिँ हेरेका हुन्छ, उहाँहरूको बिहे भएको 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 15 वर्षसम्म पुगिसकेको छ, बच्चा पाउनु भएको छैन। त्यस्तोमा उहाँहरूले चाहिँ डिएक्सन कम्पनीको उत्पादक जुन प्रोडक्टहरू छ धेरैभन्दा धेरै सपोर्ट गर्छ। र साथमा ओल्ड पिपल भन्दाखेरि वृद्ध अवस्थामा पुगिसकेको जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि डिएक्सन कम्पनीको प्रोडक्ट जुन छ एकदम धेरैभन्दा धेरै सपोर्ट गर्छ। र जुन व्यक्ति अलरेडी बिरामी छन् उहाँहरूलाई पनि डिएक्सन कम्पनीको हामी प्रोडक्टहरू चाहिँ सेवन गराउन सकिन्छ। त्यो तपाईँ हामी चाहिँ एकदम राम्रोसँग यसको बारेमा बुझ्न जरुरत छ। र साथसाथै तपाईँ हामीले चाहिँ कहिले पनि आफ्नो अपलाइनको डिस्कनेक्ट भएर चाहिँ बस्नु हुँदैन। जहिले पनि तपाईँ हामी चाहिँ अपलाइनसँग कनेक्ट गर्नै बस्नुपर्ने हुन्छ। सो तपाईँ हामी चाहिँ एकदम बुझ्न जरुरी छ है। तपाईँ हामी चाहिँ आफ्नो अपलाइनसँग सधैँभरि कन्ट्याक्टमा बस्नु होला, किन भन्दाखेरि तपाईँ हामीलाई चाहिँ यो क्षेत्रमा सफल बनाउनमा चाहिँ सफल बन्नमा तपाईँ हाम्रो अपलाइनको धेरैभन्दा धेरै मद्दत पुग्छ। तपाईँ हामी चाहिँ यदि अब आफ्नो अपलाइनको कन्ट्याक्टमा छौँ भने, यदि हामी अपलाइनको कन्ट्याक्टमा छैन भने तपाईँ हामी चाहिँ सफल हुनको लागि एकदम बहुत गाह्रो हुन्छ। सो तपाईँ हामी चाहिँ कहिले पनि आफ्नो अपलाइनको डिस्कनेक्टमा चाहिँ भएर नबस्नु होला। सो हजुरहरूले चाहिँ यो कुराहरू चाहिँ राम्रोसँग बुझ्नु। तपाईँ हामी चाहिँ जति धेरै आफ्नो अपलाइनको कन्ट्याक्टमा बसियो भने आफ्नो अपलाइनसँग जति धेरै हामी नबुझेका कुराहरू, नजानेका कुराहरू तपाईँ हामी अझै यो क्षेत्रमा कसरी हामी अगाडि बढ्ने हरेक कुराहरू तपाईँ हाम्रो अपलाइनले नै हो सेयर गर्ने, बताउने भनेको, यो क्षेत्रमा प्रवेश गराउने भनेको, आबद्ध गराउने भनेको र यो क्षेत्रमा तपाईँ हामीले निरन्तर अगाडि बढाउने प्रयास गर्ने भनेको तपाईँ हाम्रो अपलाइन सर लिडरहरू नै हुनुहुन्छ। सो तपाईँ हामी चाहिँ यो कुरा चाहिँ बुझ्न एकदम जरुरत छ। र साथसाथै तपाईँ हामी चाहिँ आज सबैजनाको सपना एउटै हुन्छ, तपाईँ हामी चाहिँ एउटा राम्रो घर बनाऊँ, एउटा राम्रो गाडी ल्याउँ, एउटा राम्रो हामीसँग इन्कम होस्। र साथसाथै तपाईँ हामीले चाहिँ देश विदेश घुम्ने पनि एउटा हामीलाई चाहिँ चाहना हुन्छ, नयाँ नयाँ ठाउँ घुम्ने चाहना हुन्छ। तपाईँ हामीलाई चाहिँ आज विगत कोही 5 वर्षदेखि, कोही 7 वर्षदेखि, कोही 5 होइन, हरेक एउटा आफ्नो आफ्नो एक्सपिरियन्स हामी अरू क्षेत्रमा चाहिँ काम गर्दै आएका छौँ। हाम्रो सपना के कतिका पुरा भएका छन् तपाईँ हामीले चाहिँ राम्रोसँग थाहा छ। र साथसाथै तपाईँ हामी चाहिँ यो क्षेत्रमा यो हरेक जुन हामीले देखेको सपना, सोचेको सपना डिएक्सन क्षेत्रबाट तपाईँ हामी चाहिँ हरेक सपना चाहिँ पुरा गर्नको लागि सम्भव छ, तपाईँ हामी चाहिँ पुरा गर्न सकिन्छ। सो तपाईँ हामीले चाहिँ कन्टिन्यू सिस्टमलाई फलो गर्नुहोला। र साथसाथै आज विश्वकै हरेक मान्छे यही प्रोफेसनमा पर्नुहुन्छ। तपाईँ हामी चाहिँ आज यो चारवटा टाटा घडी मैले चाहिँ यहाँ राखेको छु। यही चारवटा टाटा घडीमा चाहिँ आज विश्वको धेरै मान्छेहरू चाहिँ पर्नुहुन्छ, सबै मान्छेहरू लगभग पर्नुहुन्छ। तपाईँ हामी चाहिँ इम्प्लोइ, जुन तपाईँ हामी चाहिँ टाइम is money, तपाईँ हामी जुन जति घन्टा काम गरिन्छ, जति दिन काम गरिन्छ, त्यो भनौँ न एउटा समयको आधारमा चाहिँ तपाईँ हामी चाहिँ पैसा कमाइरहेका हुन्छौँ। जुन तपाईँ आज हामी अलरेडी अरूको अन्डरमा छौँ, अरूको कम्पनीमा काम गर्न बाध्य छौँ, त्यो तपाईँ हामीले चाहिँ काम गरेको आधारमा मात्र पैसा आउँछ। र दोस्रो नम्बरमा छ सेल्फ इम्प्लोइ भन्दाखेरि तपाईँ हामीले चाहिँ आफ्नो थोरै लगानी लगाएर र साथमा तपाईँ हामी चाहिँ आफ्नो समय दिएर त्यहाँ पैसा कमाइरहेको हुन्छ भन्दाखेरि ससाना पसलहरूदेखि लिएर यो यही प्रोफेसनमा पर्छ भन्दाखेरि सेल्फ इम्प्लोइमा भन्दाखेरि त्यहाँ हामीले आफ्नै एउटा पैसाको पनि लगानी गरेका हुन्छौँ, केही हामीसँग भएको पुँजी र साथै हाम्रो आफ्नो टाइम पनि त्यहाँ इन्भेस्ट गरिरहेको हुन्छौँ। जबसम्म हाम्रो भनेको एउटा कुनै पसल थापेका छौँ, त्यो पसलको जबसम्म हाम्रो सटर ओपन हुन्छ तबसम्म बिक्री हुन्छ, तबसम्म हाम्रो फाइदा भइरहेको हुन्छ। हाम्रो सटर बन्द हुन्छ, हाम्रो बिक्री बन्द हुन्छ भन्दाखेरि हाम्रो पैसा आउने माध्यम बन्द हुन्छ। 3 नम्बरमा छ बिजनेस। अब बिजनेसमा भन्दाखेरि मान्छेबाट चाहिँ पैसा कसरी आउँछ, पैसा लगानी र मान्छेको लगानीबाट कसरी पैसा आउँछ भन्दाखेरि एउटा चाहिँ टिम, जुन तपाईँ हाम्रो आज कम्पनीको बोसहरूले लगानी पनि गर्नुभएको छ, उहाँहरूसँग मान्छेहरू पनि छन्, आज उहाँहरूले चाहिँ पैसा कमाइराख्नु भएको छ, उहाँहरूले चाहिँ आज त्यो बनाउनु भएको छ। तपाईँ हामी चाहिँ यो सबै पाउनको लागि हामी आज सेल्फ इम्प्लोइमा छौँ। त्यस पछाडि तपाईँ हामी चाहिँ बिजनेस आज स्टार्ट गरेका छौँ। तपाईँ हामी चाहिँ बिजनेसमा चाहिँ सफल हुनको लागि तपाईँ हामीलाई पनि टिमको जरुरत पर्छ। जस्तो तपाईँ हाम्रो आज बोससँग टिम छ, 1000 जना, 500 जना, 1500 जना, 2000 जना मान्छेहरू छन्। त्यो काम गरेकोबाट हरेक व्यक्तिबाट चाहिँ पैसा आइरहेको हुन्छ। र साथ चौथो नम्बरमा छ इन्भेस्टर, जुन मनी is money भन्दाखेरि आज विश्वको 5% मान्छे मात्र चाहिँ पैसाबाट पैसा मात्र कमाइरहेको छन्। सो तपाईँ हामीले चाहिँ यो बुझ्न जरुरत छ कि यो मनी is पैसाबाट पैसा कसरी आउँछ। पैसाबाट पैसा भन्दाखेरि कुनै बिल्डिङ कन्स्ट्रक्सनको बिल्डर्स बिल्डिङ बनाइदिएका हुन्छन्, त्यो सबै रेन्टमा दिएका हुन्छन्। त्यस्तो धेरै आज प्रोफेसनल मान्छेहरू छन्, आज पैसाले पैसा मात्र कमाइराख्नु भएको छ। त्यसमा तपाईँ हामी चाहिँ परेका त छैन, तर यदि तपाईँ हामी चाहिँ नियन्त्रण यदि डिएक्सन कम्पनीको सिस्टम फलो गरियो भने पक्कै पनि तपाईँ हामीले चाहिँ एक दिन सबै कुरा हामीलाई पनि सम्भव छ। सो तपाईँ हामीले चाहिँ यो कुराहरू चाहिँ बुझ्न एकदम जरुरत छ र साथसाथै सिस्टमलाई फलो एकदम गर्न जरुरत छ र सबै यो कुरा तपाईँ हामीले चाहिँ आफ्नो पर्सनल व्यवहारमा उतार्न जरुरत छ। तपाईँ हामीले चाहिँ यस्तो सुन्दर एउटा फ्यामिलीको जीवन जिउन चाहनुहुन्छ भने डिएक्सनको गानोडर्मा जुन उत्पादकहरू छ, जुन प्रोडक्टहरू छ, त्यसबाट रमाउनुहोस्, त्यसले चाहिँ निरन्तर कन्ज्युम गर्नुहोस्। र thank you so much all of you. तपाईँ हाम्रो जति पनि आजको यो पार्टिसिपेन्टमा चाहिँ रह्यो र आज मलाई चाहिँ लास्ट समयसम्म सुनेर साथ दिनुभयो, सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै हजुरलाई चाहिँ केही नबुझेको कुराहरू छ भने पनि प्रश्न गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। अबको समय म आजको होस्ट सिनियर स्टार।